फागुन 21मा प्रतिनिधि सभाको चुनाव हुने तय भइसकेको अवस्थामा वर्तमान सरकारकै भविष्य अन्यलमा पार्दै संसद विघटन उल्ट्याउँदै प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि अदालतमा रिटै रिट परेका बेला सभामुख देवराज घिमिरेले पनि आज यसैका लागि दलहरूको बैठक बोलाए र उनीहरूबीच छलफल चल्यो। सभामुखले 10 दललाई सर्वदलीय बैठकमा सहभागी हुन बोलाएका थिए, तर आधा जसो दलहरू उपस्थित भएनन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको बैठक घिमिरेले संसद विघटन बारेमा दलहरूको राय माग्न आयोजना गरेको भनेका छन्। संसद पुनर्स्थापनाको माग लिएर सभामुख अदालत जानुपर्छ कि जानु पर्दैन, सभामुखले दलहरूकै धारणा लिन यो बैठक बोलाइएको प्रष्टीकरण दिएका छन्। तर सभामुखले बोलाएको बैठकमा रास्वपा सहितका 4 दल सहभागी भएनन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा बसेको बैठकमा 4 दल अनुपस्थित भएका हुन्। बैठकमा रास्वपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी सहभागी नभएका हुन्। सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले 10 दलको बैठक बोलाइएकोमा 6 दलका प्रतिनिधि मात्रै उपस्थित भएको जानकारी दिए। बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालका प्रतिनिधि सहभागी भए। बैठकमा कांग्रेसबाट विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्याम कुमार घिमिरे, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला, नेकपा माओवादी केन्द्रबाट प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रमुख सचेतक ज्ञानबहादुर शाही, जसपा नेपालबाट रेखा यादव र नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे सहभागी थिए। बैठकमा सभामुख घिमिरेसँगै राखिएको एउटा कुर्सी खाली देखिएको थियो। सभामुखको सचिवालयका अनुसार उक्त कुर्सी राष्ट्र सभाका अध्यक्ष नारायण प्रसाद दाहालका लागि थियो। दाहाललाई आजको बैठकमा बोलाइएको भए तापनि उनी आएनन्। दलहरूको धारणा लिएपछि पूर्व महान्यायाधिवक्ताहरू, नेपाल बार र सर्वोच्च बारका पदाधिकारीहरूसँग समेत छलफल गर्ने सभामुखको तयारी छ। पूर्व महान्यायाधिवक्ताहरू, नेपाल बार र सर्वोच्च बारका पदाधिकारीहरूसँग छुट्टा छुट्टै छलफल हुनेछ। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने सम्बन्धमा सभामुखलाई भने दुवै खाले सुझाव सरकारवालाहरूले दिएका छन्। बैठकपछि एमालेका नेता महेश बर्तौलाले संसदलाई जीवित राखेर जेनजीको माग सहित सबै कुराहरूको समाधान गर्न सक्ने अवस्था हुँदाहुँदै ठूलो षड्यन्त्रले विघटन गरेको निष्कर्ष निकालेको बताए। उनले भने, यो विषयमा बैठकमा सहभागी सबै दलहरूको साझा मत रह्यो। यसबारेमा सर्वोच्च अदालतमा रिट परिसकेको छ। सबै दलहरूको आफ्ना आफ्नै निर्णय छन्, त्यसैको आधारमा अघि बढ्छौं। उनले संसद पुनर्स्थापना गरेर संवैधानिक बाटोबाटै जेनजीले उठाएको विषय सम्बोधन गरेर जानुपर्ने मत रहेको बताए। यता राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जेनजीका माग पूरा हुनुपर्नेमा जोड दिएका छन्। जेनजीका माग पूरा गर्ने सुनिश्चितता भएपछि मात्रै संसद पुनर्स्थापनाको मुद्दा लिएर अघि बढ्न उनले सभामुखलाई सुझाव दिए। प्रवक्ता शाहीले 8 बुँदे संरचनागत सुधारको खाका प्रस्तुत गरेका थिए। राप्रपाले यी मागहरू पूरा गर्ने प्रतिबद्धता संसदबाट नआएसम्म पुनः स्थापनाको प्रक्रिया रोक्न अडान लिएको छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि तत्काल राष्ट्रिय बहस थाल्नुपर्ने र संवैधानिक सुधारको पहल गर्नुपर्ने, प्रदेश संरचना खारेजदेखि लिएर गैर दलीय स्थानीय तह, संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द, भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कठोर कानूनसम्मका कुराहरू उनले उठाएका छन्। यस्तै प्रतिनिधि सभा उम्मेद्वारको उमेर हद घटाउने, जसमा प्रतिनिधि सभाको उम्मेद्वार बन्नका लागि तोकिएको उमेर हद 25 वर्षबाट घटाएर 18 वर्ष गरिनुपर्ने, अनलाइन मतदान प्रणालीको व्यवस्था पनि रहेको छ। यस्तै संसद विघटन विरुद्धमा रिट लिएर सर्वोच्च अदालत जाने मनाशयमा रहेका सभामुख देवराज घिमिरेलाई एमाले बाहेक अन्य राजनीतिक दलहरूले पनि ग्रीन सिग्नल दिएनन्। नेपाली कांग्रेसका नेता श्याम घिमिरेले प्रतिनिधि सभा विघटन बारेमा संवैधानिक परीक्षण हुनुपर्ने बताए। कांग्रेस संवैधानिक परीक्षण हुनुपर्छ भन्ने पक्षमा छ, यो जरुरी छ, घिमिरेले बैठकमा भने। सभापतिले केन्द्रीय समितिको बैठकमा प्रतिनिधि सभा विघटन असंवैधानिक छ भनेर बोल्नु भएको छ। उनले प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचनका विषयमा पार्टीको केन्द्रीय समितिमा छलफल भएपछि थप स्पष्ट धारणा आउने बताएका छन्। तर उनले सभामुखलाई रिट लिएर सर्वोच्च जाने नजाने विषयमा धारणा दिएनन्। एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतबाट क्लियर गरेर जानु उपयुक्त हुने बताए। तर उनले आफ्नो पार्टीले चुनावमा जाने निर्णय गरिसकेको ब्रिफिङ बैठकमा गरेका थिए। यो विषयमा सर्वोच्चले क्लियर गर्दा राम्रो हुन्छ, अन्यथा हाम्रो पार्टीले चुनावमा जाने निर्णय गरिसकेका छौं, पाण्डेले बैठकमा भने।
संसद पुनर्स्थापना भयो भने संविधान बाँच्ने थियो, तर मुलुक निर्वाचनको बाटोमा अघि बढेको उनले उल्लेख गरेका थिए। माओवादी केन्द्रका हितराज पाण्डेले प्रतिनिधि सभा विघटन र भदौ 23-24 गतेको घटनालाई इतिहासकै दुर्लभ घटना भएको टिप्पणी गरेका थिए। संविधानको किताब हेर्ने हो भने विघटन संविधान सम्मत छैन, बैठकमा पाण्डेले भने। तत्काल देखिएको समस्या समाधानका लागि जसरी वातावरण बन्यो त्यसलाई परिस्थितिले सृजना गरेको हो भन्ने हाम्रो बुझाइ छ। त्यसैले निर्वाचनको वातावरण बन्छ भने बनाउनु पर्छ। बैठकको अन्त्यमा सभामुख देवराज घिमिरेले संविधान र संसदीय प्रणालीको रक्षाका लागि आफूले आवश्यक काम गर्ने बताएका थिए। त्यसका लागि सबैसँग छलफल गरेर अघि बढ्ने घिमिरेले बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले संसद विघटनको विषयमा पार्टीले पहिले नै वक्तव्य निकालिसकेकाले सभामुखले बोलाएको बैठकमा नगएको बताए।